यदि तिमीले मलाई बोकेर लैजान चाहन्छौ भने म तिमीलाई प्रश्न सोध्छु। सही उत्तर भन्यौ भने म फेरि रुखमा फर्किनेछु, नभए म तिमीलाई साथ दिन्छु। राजा मुस्कुराए र उनी शान्त स्वभावका थिए। बेतालले आफ्नो कथा वाचन गर्न सुरु गरे। एक गाउँमा दुई भाइ रहेछन्। दुईटै मेहनती, इमान्दार, तर सधैँ एउटै प्रश्नमा झगडा पर्थ्यो। सबैभन्दा ठुलो गुण कस्तो? एकले भन्थ्यो साहस, अर्कोले भन्थ्यो दया। दुवैको कुरा अडिग भएका कारण गाउँमै कसैले निर्णय गर्न सकेनन्। बेतालले राजालाई सोधे, राजन, तिमीले मैले सोधेको प्रश्नको जवाब देऊ। साहस ठुलो गुण हो कि दया? सही उत्तर भन्ने मात्र म तिमीलाई साथ दिनेछु। राजा विक्रमले केही छिन शान्त भएर सोच्न थाले। युद्ध जित्न, खतरा पार गर्न, नेतृत्व गर्न सबैमा साहस चाहिन्छ। अन्ततः राजाले उत्तर दिए, साहसले केवल शरीर जित्छ, तर दयाले मन जित्छ र जित्ने नै सबैभन्दा ठुलो काम हो। बेताल हाँस्यो। राजन, तिमीले दिएको उत्तर सही हो। दयावान शक्ति अधुरो हुन्छ। आजका लागि म तिमीलाई साथ दिन्छु भन्नुसाथ बेताल उज्यालो प्रकाशसँगै लिएर राजासँगै जङ्गलमा आए। र पछि पछि दुवैजना मिलेर र धेरै मान्छेको समस्या पार गर्दै मद्दत गरे। त्यसैले यो कथाको मुख्य सन्देश,